Smoking is injurious to health. It causes cancer. धुम्रपान स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसले क्यान्सर हुन सक्छ।
अम्बो दा, माने तपाईँलाई माने।
ए हो, तँ चाहिँ पेमे।
दा दा अझ एउटा झस् न कि, अझ एउटा।
यसलाई नि मजा पो आयो।
दा प्लिज क्या, अझ एउटा क्या लास्ट।
भयो, ट्रेन आउने बेला भयो।
अरे त्यो ट्रेन क्या सिटी बजेपछि थाहा भइहाल्छ नि एउटा।
दुईजना साथीहरू थिएछ कि केटाहरू, यिनीहरू जस्तै है, एकदमै मिल्ने। तिनीहरू एक दिन झगडा भएछ हो। अब झगडा पछि एक अर्काले ढालाढाल गर्ने नि। अब कस्तो किसिमको भने एउटाले यसो स्कुटर किनेर ल्याएको छ भने दिइहाल्ने अरे क्या अर्कोले। अँ तैँले त स्कुटर किनेस् त है, तँ त धनी भएको अर्कोले भन्ने कुरा हो। फेरि अनि म गएर चाहिँ कहिले देखिस् नि अब यस्तो के हो। एक दिन बाटोमा हिँडिरहेको बेला आमा यस्तो पानी पर्छ, पुरा तिसुडे पानी परिरहेको बेलामा ठ्याक्कै त्यति बेला उताबाट उसको साथी चाहिँ पुरा आमाको छाता ओढेर आइरहेको रहेछ कि। यसो हेरेको उता ठ्याक्कै उताबाट कलेजको राम्री राम्री केटीहरू आइरहेको थियो। यसलाई यही बेला खसाल्नु पुरा ढाल्छ टाइमिङहरू गनेर बसिरहेको कि। ठ्याक्कै यताबाट केटीहरू यताबाट साथी आउने बित्तिकै केटाले दिएको अरे कि, ए के हो लेडिज छाता ओढेछस् त? अँ केटीहरू हाँसेछ केटो पनि के गम पुरा भुइँमा खस्नु नपाए यस्तो र। ए हो र, अनि के पानी चाहिँ जेन्ट्स परिरहेछ।
ও দাদা, সান্দাকফু জায়গা কত টাকা নেবে?
दादाजी पहिले गाड़ी में तो आइए।
শোনো দাদা, বলছি টাকাটা কিন্তু আগে কনফার্ম করে নিও।
হ্যাঁ হ্যাঁ, ঠিক আছে, আমি করে নিচ্ছি। हाँ बता दीजिए, आप कितना लेंगे आप?
दादाजी आप हमारा ठाउँ घूमने आए हैं ना, हम आपको संदकपुर दिखाएगा।
हाँ हाँ हाँ,
हाँ हम आपको नहीं लूटेगा।
वो तो ठीक है, लेकिन फिर भी आप बता दीजिए आप कितना लेंगे।
क्या संदकपुर साइट सीन का 800 रुपया, आप जितना पोसाएंगे उतना दीजिए।
अच्छा, 800 बोलছি। ठीक है ठीक है, चलो चलो, तुम्हारा लगेज दे दो।
ठीक है, ओके दादाजी। दादाजी वो देखिए हमारा अंग्रेज का जमाना का गाड़ी, जैसे शोले फिल्म में बसंती का धन्नु है ना, वैसे ही हमारा गाड़ी है। पहाड़ में घोड़ा जैसा कुत्ता है। आइए आइए आराम से। ला ला ला। ओके दादाजी आप यहाँ पर बैठे।
না না, আমি আগে बैठेगा।
हाँ हाँ चलेगा चलेगा चलेगा। हाँ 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 आप भी बैठे।
হবে সবার এখানে হবে সবার এখানে।
ओके आप भी।
আচ্ছা,
दादा लोग सब ठीक?
हाँ हाँ सब ठीक है।
हाँ हाँ हाँ, एकदम।
चलिए फिर आपके लिए एक बढ़िया सा गाना सुनाते सुनाते ले जाऊंगा। हाँ? चल धन्नु, आज तेरा धर्मेंद्र का इज्जत का सवाल है।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, हो तिमीलाई साथ दिएर।
ए उल्टी मत करो, उल्टी मत करो, उल्टी मत करो, रुकिए रुकिए।
फुल फुल्यो पाखैभरि, सिउरिदेऊ कि एउटा टिपी,
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा पनि,
हुन्छ तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि, जीवनभरि।
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। मुस्कुरायो हिमाल पनि सुनको रङमा डाँडामाथि,
झुक्छ मेरो शिर सृष्टिकर्ता तिम्रो अघि, जीवनभरि जीवनभरि।
जीवनभरि जीवनभरि। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
म्याडम जी, सर जी, सर जी। आगे ओ आगे ल तिम्रो गाडी ल्याइदिएको छु। मेरो ट्याक्सा चाहिँ ल्याइदिइहाल त, खाइदिइहाल।
एकछिन बस्दै गर्न।
दादाजी, आप लोग क्या खाएगा? मोमो, थुक्पा, भात,
क्या चीज का मोमो मिलेगा?
लाङ्सा, फाक्सा, थाक्सा, कुक्सा।
क्या ये सब? चिकन मोमो मिलेगा?
हाँ मिलेगा मिलेगा, आप लोग बैठो, हम लाएगा।
चिकन मोमो कत टाका?
10।
10 टका। तो फिर 7 प्लेट दीजिए, और साथ में वो चटनी और सूप मिलेगा ना?
हाँ मिलेगा मिलेगा, वो पूरे दार्जिलिङ में है ना सबसे बढ़िया मिलेगा।
दीजिए।
60 मोमोले त पुरा भोकाएको छ। आगे मेरो भयो।
भित्र राखिदिएको छु। धेरै नखा है ट्याक्सा, अलिक कम्ती खाने गर।
आगे रातो चिया नखाइ बिर्खेको इन्जिन चल्दैन। तिमी तिम्रो गाहकी हेर्दै गर, म मेरो ट्याक्सी हेर्छु।
तँलाई यो पिक्चरले पनि कहिल्यै छोडेन है।
না না না, হ্যাঁ,
ভালো না?
আর খিদেটা তো পেয়েছিল জম্পেশ, সে কখন থেকে।
আরে।
डोमा, ए डोमा, तँ एक पेला तातो दुध ले त। के साह्रो ट्याउ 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 ट्याउ।
ल।
बच्चे को मोमो अच्छा नहीं लगा, कुछ नहीं होगा मैडम, एकदम सब पवित्र दूध है कुकिज का साथ। ला आप खिला दीजिए।
আচ্ছা, তো এটা ভালো লেগেছে? তাহলে এটা খাও। ওর এটা ভালো লেগেছে।
मोमो कैसे था?
খুব ভালো, খুব ভালো।
ভালো আছে না? হ্যাঁ
একটা চামচ দিন না, একটু চামচ দিজিয়ে।
हुन्छ। डोमा, डोमा, एउटा चम्चा दे त।
आम्बो बिखा चाहिँ के मुङ्ग्रोले खाट्ने बेला हो नि त।
आलाची नबोल, पानी पर्न आँटिसक्यो, छिटो जा। डोमा।
600मा आएको, 200को तेल हाल्यो, 200।
चमा।
दिसुबाट फादर।
जिसु बढाए बिर्खे, कस्तो छौ? के हाल खबर छ तिम्रो? मेरो पनि यस्तै हो, सरहरूलाई लिएर ट्रेकिङ। अस्ति तिमीले मलाई धेरै सहयोग गर्यौ बिर्खे, छुट्टिने बेलामा भेट्न पनि पाइनँ। तिमीलाई मैले अलिकति पैसा राखिदिएँ,
चाहिँदैन फादर, चाहिँदैन फादर, फादर।
राख न, माया गरेर दिएको पो त तिमीलाई, राख। बिर्खे, अलिक पैसा जोगाएर पनि राख्नु, सबै पैसा रक्सी नखानु।
हुन्छ। कहाँ फादर, रक्सी र मेरो त उहिले ब्रेक भइसक्यो नि।
अहिले वास्स चाहिँ के आएको नि अनि?
यसो कहिले काहीँ सम्झना आउँछ नि।
तिम्रो सम्झना त धेरै स्ट्रङ पो रहेछ त, मलाई पनि। हेर बिर्खे, जिन्दगी त अनौठो पो छ त, के हो के हो। तिमी गाडी चलाउने मान्छे, यसरी रक्सी नखाऊ।
हुन्छ फादर, आज पनि जाडो भएर अलिकति खाएर।
ठिकै छ, केही पऱ्यो भने भन्नु।
हुन्छ फादर, धन्यवाद फादर। जिसु बढाइ।
जिसु बढाए, राम्रोसँग जानु है।
हस्। सरी फादर। दादा चलिए चलिए। दादाजी आपको कैसा लगा?
খুব ভালো, দারুণ দারুণ
दार्जिलिङ वाला ना?
দারুণ দারুণ।
अब निकलना पड़ेगा, वो कुहिरो भी लग रहा है, बारिश भी हो रहा है।
दादा, गाड़ी थोड़ा धीरे चलाइएगा, हाँ, बहुत कुहासा हो रहा है और कुछ दिख भी नहीं रहा।
मत घबराए मैडम, हमारा रोज का काम है, 16 साल से यही करते आ रहा हूँ। बच्चे को थोड़ा गर्म कीजिए।
हाँ हाँ हाँ, ঠাম্মিকে জড়িয়ে বসো, জড়িয়ে বসো।
बिर्खे, बिर्खे, thank God तिमीलाई होस आयो।
फादर।
आराम गर, आराम गर। धेरै धेरै धन्यवाद। तिमीलाई कति दिन पछि होस आयो बिर्खे। हामी सबै तिम्रो लागि चिन्तित थियौँ। हुन त तिमीलाई यस्तो बेलामा यस्तो कुरा गर्नुपर्ने थियो, थिएन, तर मैले तिमीलाई भन्नै पर्छ। धन्न हामी पछि पछि थियौँ र गाउँलेहरूको सहायताले तिमीहरूलाई माथि निकाल्न सक्यौँ। तर त्यो एक्सिडेन्टमा कोही पनि बाँचेन, कोही पनि। हुन त ईश्वरको मर्जीको अगाडि कसैको केही लाग्दैन, तर ईश्वरकै अनौठो लीला हेर त बिर्खे, त्यति डरलाग्दो एक्सिडेन्टमा पनि तिमी र त्यो सानो नानी बाँच्यौ।
नानी
त्यो टुरिस्टहरूसँग रहेछ नि एउटा सानो नानी, हो त्यो।
अनि के गरी पठाए फादर? मैले सबै ज्यान
नरो बिर्खे, नरो, के भएको तिमी? आफैलाई दोष नदेऊ।
मैले के गरी पठाएँ?
पश्चाताप गर्दैछौ, राम्रो। पश्चातापले तिम्रो भुल क्षमा हुन्छ।
नमस्ते फादर।
नमस्ते नमस्ते, कस्तो छौ?
ठिक छु, तपाईँलाई?
मलाई ठिक छ।
नानीको बारेमा केही थाहा पाउनुभयो?
खै त्यो नानीको बारेमा केही पत्तो लागेन। उसको आफन्त छ छैन, कसैले भन्छ विदेशमा छ। तर तिम्रो नसुर्ताऊ, त्यो नानीलाई म कुनै न कुनै अनाथ आश्रममा राखिदिन्छु है।
हस् फादर, नमस्ते।
नमस्ते।
यो लगाइदियो, लगाइदियो, यहाँ लगाइदियो, लगाइदियो, ल लगाइदिनु। यो लगाइदिन्छु ल, त्यसो भए यो लगाइदिन्छु ल।
आपा आपा मलाई मिठाई किनिदिनु न। आपा आपा मलाई मिठाई किनिदिनु न।
अहिले पर्खे।
आपा आपा मलाई मिठाई किनिदिनु न।
मलाई त्यो सानो नानी र बिर्खेको सम्बन्ध देखेर चिन्ता लाग्दैछ डाक्टर।
मैले पनि त्यही याद गर्दै थिएँ कि। अन्त के गर्नुहुने त फादर
अब आश्रम त उसले जानै पर्छ।
त्यसपछि चाहिँ?
अब आफ्नाहरू नै बिराना भइसकेपछि आश्रम बाहेक अरू कहाँ छ?
तर एउटा कुरा भनौँ फादर, बिर्खेलाई चाहिँ त्यो नानीप्रति चाहिँ एकदमै माया बसेको जस्तो मलाई लाग्छ।
त्यो त म पनि देख्दैछु। ईश्वरको इच्छा अगाडि अब अरू कसैको केही चल्दैन। सोमबार अर्फनेज लाँदैछौँ, हेरौँ के हुन्छ।
अन्त बिर्खेसँग कुरा गर्नुभयो फादर?
गरेको छैन, म सकेसम्म बिर्खेर नै लिएर जाँदैछु।
फादर
जेसो बढायो बिर्खे। आऊ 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 बस।
फादरसँग एउटा सानो कुरा गर्नु थियो।
भन।
फादर, त्यो नानीको परिवारसँग बात भयो?
खै कुराकानी त भयो, तर त्यो नानीलाई कसैले जिम्मा लिन खोजिरहेको छैन।
किन चिन्ता लाग्यो? हुन त हामी सबैले त्यो नानीको भविष्यको बारेमा चिन्ता लिनुपर्छ। त्यसैले मैले कालिम्पोङको एक दुईवटा अर्फनेजसँग कुरा मिलाइरहेको छु।
म पाल्छु फादर, म उसको लागि जे पनि गर्न तयार छु, मलाई दिनुहोस् न फादर।
म तिम्रो भावनाको कदर गर्छु बिर्खे, तर पाल्नु भनेको खानु दिनु र लाउनु दिनु मात्रै होइन। धेरै ठुलो जिम्मेवारी लिनु सक्नुपर्छ। कठिन छ। सम्झ, त्यो नानीको भविष्य भरिदिनुको लागि आफूलाई सम्पूर्ण रूपले रित्याउन सक्नुपर्छ। बुझ्यौ?
बुझेको त छैन, म सक्छु फादर। मैले गर्दा उसको जीवन त्यस्तो भयो।
मैले तिम्रो कुरा बुझेँ, तिमीले पनि म के भन्न खोज्दैछु सोच। सिस्टर, अस्ति मैले एउटा नानीको एडमिसनको लागि कुरा गरेको थिएँ नि,
ए हजुर फादर।
यही हो त्यो नानी। अनि यहाँ चाहिँ बिर्खे।
ए हजुर ए हजुर
अब यो एडमिसनको के कस्तो फर्मेलिटिजहरू छ त्यो बुझ्न पाए हुन्थ्यो।
हजुर। यहाँ चाहिँ एक दुईवटा अब जसरी एउटा नानी होममा आउँदाखेरि चाहिँ एक दुईवटा फर्मालिटिज चाहिँ मेन्टेन गर्नुपर्छ फादर। तर अब यो त तपाईँ हामी बसेर पनि गरिहाल्नु सकिहाल्छ।
हजुर, okay,
अनि त्यो बाहेक चाहिँ अब नानी नयाँ भएको कारणले गर्दाखेरि उसलाई चाहिँ अब यहाँनिर नयाँ अन्य नानीहरूसँग एडजस्ट गर्नु अलिकति टाइम लाग्छ। तर फादर not to worry, हामी उनीहरू जस्तै नानीहरूको लागि त हामी सधैँ छौँ नि फादर। हजुर हुन्छ फादर।
thank you very much. बिर्खे, नानीलाई जिम्मा दिऊ।
नाम के हो?
सिद्धार्थ सरकार।
सिद्धार्थ सरकार। अनि यहाँ बस्नुपर्छ ल आजदेखि, हुन्छ?
ओके सिस्टर, अब हामी ढुक्क भयौँ।
हुन्छ हुन्छ फादर, हस् फादर, हजुर no problem father, we are there.
Thank you, thank you very much.
Yes father. हस् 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 हुन्छ।
आपा।
फादर, म राख्छु, म सक्छु फादर। आपा त भन्छ। अब अर्को के? नानी पो, म त जान्छु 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 जान्छु। नानी नानी के एक्लै छ?
बिर्खे, त्यो बङ्गालीको नानीलाई किन बाहिर राखेको? चिसो लाग्छ।
आङे, यो बङ्गालीको नानी होइन, बिर्खेको नानी हो।
के गरेको दाग लगन पो लाग्यो कि? तँलाई नानीलाई चिसोमा बाहिर नराख भनेको होइन? नानीलाई चिसो गरे जस्तो छ। तैँले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर बनाउँछ? के गर्छस्?
थाहा छैन।
नानी आएर तँलाई खुसी लागेछ, मलाई थाहा छ। तर सधैँ त आफूसँग मात्र लिएर हिँडेर पनि त हुँदैन। बाबुको भविष्य हेर्नु पर्दैन? यसलाई आफूसँगै कुदाएर हुन्छ? यसलाई पढाउनु पर्दैन? राम्रो स्कुलमा हाल्नु पर्दैन? तैँले सक्दैन भने म पनि तँलाई सहयोग गर्छ। अहिले दुःख छोपो भने पो पछि सुख हुन्छ। तैँले आफ्नो खुसी भन्दा पनि यसको भविष्य हेर्नु पर्दैन?
एक्सक्युज मी फादर, बिर्खे भन्ने मान्छे तपाईँलाई भेट्न आएछ।
ए हो, पठाइदिउँ।
हुन्छ।
फादर, चिसो बढायो।
जिसु बढाए। आऊ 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 बिर्खे, बस। कस्तो छौ?
ठिक छु फादर।
तिम्रो नानी कस्तो छ?
नानी पनि ठिकै छ फादर।
अनि कति काम ल्यायो?
फादरले भन्नुभएको ठिकै रहेछ फादर, खुवाउनु दिनु लाउनु दिनु मात्रै होइन रहेछ। म मेरो नानीलाई म जस्तो बनाउँदैन फादर। सिद्धार्थलाई ठुलो मान्छे बनाउने इच्छा छ फादर, तर म गरिब छु। त्यही भएर फादरको स्कुलमा मेरो नानीले पढ्नु पाओस् भनेर बिन्ती बिसाउन आएको फादर।
ठिक छ, म सिद्धार्थको जिम्मा लिन्छु।
हुन्छ।
तिमीले सुर्ताउनु पर्दैन, ऊ यहीँ पढ्न सक्छ। तर एउटा कुरा बिर्खे, सिद्धार्थले जबसम्म क्लास 12 पास गर्दैन नि, तिमीले उसलाई भेट्न पाउने छैन।
किन फादर?
किनकि उसलाई ऊ नयाँ परिवेश, नयाँ जिन्दगीको खाँचो छ। उसले सानैमा धेरै कुरो देखिसकेको छ। अब अलिक ठुलो हुन्छ, उसलाई धेरै कुरोहरू याद आउन सक्छ, विशेष त्यो एक्सिडेन्ट। त्यसैले यी सबदेखि टाढा, तिमीदेखि पनि टाढा उसले एउटा नयाँ जिन्दगी सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तैँले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर बनाउँछ?
हुन त तिमीलाई यो सब तिम्रो लागि गाह्रो हो, तर सिद्धार्थको भविष्यको लागि तिमीले यति त्याग गर्नुपर्छ।
एउटा कुरो बिर्खे, तिम्रो यो त्यागले उसको भविष्य दरिलो बन्छ।
खरे खोला ओर्लिएर झरे है भिरबाट, जिन्दगी पनि झर्छ नि बाबै बाँचुन्जेल र। तिमी छौ र छु है म पनि सानो पिरतीको, तिमी छौ र छु है म पनि सानो पिरतीको। तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौला, तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौला। माया नै त हो जिउने आधार, माया गरन माया गरन, बगी जाने हो हाम्रो जवन, स्वीकार गरन स्वीकार गरन, तिमी नै मेरो साथी। छुट्टिनु त छ मान्छे सबैलाई, चित्त बुझाउन चित्त बुझाउन, मरिजानु छ हामी सबैलाई, बाँची हेरन बाँची हेरन, तिमी नै मेरो साथी।
राम्रोसँग जानु, राम्रोसँग पढ्नु है। ल, आइमाईलाई नबिर्सिनु। तिमीले पैसा बचाउने बानी सिक्नुपर्छ है। यसलाई यसरी गर्नुपर्छ। ल ल जाऊ, राम्रोसँग जाऊ है, राम्रोसँग लैजा।
All right, ladies and gentlemen, welcome to the 49th edition of the Inter-School Music Competition being held at St. Augustine School, Kalimpong. Why don't you give a big round of applause for yourself?
Congratulations to all the school for giving such a power-packed performances. तर एकछिन अङ्ग्रेजी भाषादेखि टाढिएर आफ्नै भाषामा कुरा गरौँ न, होइन र? यहाँनिर कति राम्रो राम्रो अङ्ग्रेजी गीतहरू गाए, अनि नेपालीकै अङ्ग्रेजीमा भन्नु भने टु गुड गीतहरू गाए। तर यो सबै कुराको बिचमा हाम्रो आफ्नै भाषालाई चाहिँ हामीले कम महत्त्व दिएको जस्तो अनुभव गर्छौँ। यसैले गर्दाखेरि डिपार्टमेन्ट अफ कल्चरले डुएट सिङ्गिङ कम्पिटिसनको आयोजना गरिरहेको छ। And the good news is, यस कम्पिटिसनमा जो पनि फर्स्ट अनि सेकेन्ड हुन्छ, जुनै स्टुडेन्ट पनि फर्स्ट अनि सेकेन्ड हुन्छ, ती स्टुडेन्ट्सहरूले, ती व्यक्तिहरूले कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर स्टेट लेभल डुएट सिङ्गिङ कम्पिटिसनमा हिस्सा लिन पाउनेछ। यसैले गर्दाखेरि boys and girls, buckle up! And now without further ado, we just have two more schools. Please welcome with a big round of applause, Siddharth and friends from St. Augustine School, Kalimpong! Oh my God, that was such a good performance by St. Augustine School, don't you think so? The competition is just going tougher and tougher. However, we just have one last school left, and last but not the least, please put your hearts together and welcome the Nightingale of St. Joseph's Convent, Kavya! Settle down, settle down. Settle down, settle down. It's not that easy, man. It could be absolutely anyone. We are all confused and we all want to know the results like each one of you out there. But before that, before we go on and our judges calculate the result, what we're going to do is we're going to take a small break. हामी एउटा सानो ब्रेक लिनेछौँ, हामी बाहिर जानेछौँ। हामी सबैको निम्ति चियाको प्रबन्ध गरिएको छ। Go out, drink tea.
ओइ नम्बर माग्दैनस्?
ऱ्याक नगर नखा।
ए मामा तिमी के भएको? अघि त खुब थुकै नि जस्तो गर्दै थियो त, अहिले चाहिँ हावा टाइट।
अब चाहिँ रडाइदिएको ब्रो। जान जा, गएर नम्बर माग।
होइन हौ त्यस्तो।
हामी छु त साथमा।
Be a man bro.
कसम दिन्छ नम्बर तँले दिन्छ। जान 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 जान।
सबैजना कस्तो राम्रो थियो नि त।
What you doing?
And that guy was nice.
No, he was nice.
It's nice.
Coming. That shit is coming. Ow! Oh, it's coming out.
Excuse me.
Yes.
I just wanted to tell you that you sang very well. You have a great voice. Okay, bye.
Even you sang very well. I'm sure तिमी जित्छौ होला।
Thank you. Meet my friends, Aditya.
Hi everyone, I'm Adi.
Riwaz.
Hi.
And he's Alanga.
Hi. Meet Preeti, Priyanka and Lisa.
Hi everyone.
Preeti चाहिँ को हो? प्रीति, सिधलाई काव्याको नम्बर चाहिरहेको छ कि? मलाई तिम्रो नम्बर देऊ न, म मिस कल गरिदिन्छु, मलाई वाट्सएप गरिदेऊ न।
Do one thing, मलाई तिम्रो नम्बर दिइराख, I will add you later, okay?
Okay okay
Okay, bye everyone. Bye Kavya.
Bye.
Preeti.
Number माग्नु चाहिँ मागिस्, कल चाहिँ कहाँबाट गर्नु?
ए नसोच न, राम्रो हुन्छ होला। थाहा रहेछ कि थाहा।
And now, the moment we've all been waiting for. The two schools that have won this competition and is going to represent Kalimpong district in the state level cultural duet singing competition is. The choice was very, very tough. The two schools are St. Joseph's Convent and St. Augustine's School, Kalimpong!
St. Augustine's School has been made proud yet once again in the music competition held yesterday. And this feat was achieved by none other than Siddharth from class 12 Commerce. Please come forward. And now, St. Joseph Convent and St. Augustine School will jointly practice for this upcoming singing competition at our music room after the classes. Best of luck.
Mr. Michael High Condi. Mr. Michael High Condi. Mr. Michael High Condi.
के साह्रो मिलेको जोडी राम र सीताको, के साह्रो मिलेको जोडी घडी र फिताको, के साह्रो मिलेको जोडी श्री राम, के साह्रो मिलेको जोडी घडी र फिताको, के साह्रो मिलेको जोडी श्री राम।
Excuse me, sir, may I go toilet?
जबसम्म तिमीहरू आफ्नो मुटुको ढुकढुकीलाई सुन्न सक्दैनौ तबसम्म तिमीहरूले सङ्गीत बुझ्न सक्दैनौ। सङ्गीत त्यो नाउँ हो जो जिन्दगीको समुद्रमा तैरिँदै जान्छ, तैरिँदै जान्छ। प्रीति त्यो घाउ हो जो पल पलमा गहिरिँदै जान्छ, गहिरिँदै जान्छ। यसैले सुन। उफ, उत्तम। तिमी पढ।
स स छ प। स छ स स छ स छ।
पढ्न आउँदैन?
सर यो त बङ्गाली हो।
पढ्न आउँदैन? तिमी पढ।
साँझ परे।
साँझ, साँझ,
साँझ।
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 हरेस, एक काम गर्नुहोस्, बस्नुहोस्, म गाउँछु, तपाईँहरू मेरो पछि पछि गाउनुहोस्, ठिक छ?
State level cultural duet singing কম্পিটিশনের বিজেতা হলো কালিম্পং ডিস্ট্রিক্ট। সবাইকে স্টেজে আসার জন্য অনুরোধ করা হচ্ছে।
Yes, finally guys, we did it. Yes, we did it. We did it.
Guys, अब आउनु भेट हुँदैन नि, फेरि बोर्ड इक्जामको लागि पढ्नु पनि पऱ्यो। No more music classes.
No more music class. After school पनि भेट हुँदैन।
ए तँ र म त भेट भइहाल्छ नि। हेर्न ऊ तिमी दुईजनाको भेट हुँदैन त।
उफ, तिमीहरू किन इमोसनल भइरहेको? मन छ भने जाऊँ, जहिले पनि भेट हुन्छ नि।
Roses are red, violets are blue. Oh my dear, I will never forget you.
Roses are red, violets are blue.
पुस्नु जाने जस्तो चाहिँ आज।
ए बिर्खे कालिम्पोङबाट सामान आएको छ।
ल।
ढोमा, ए ढोमा, खै त अलिकति ले।
ट्याक्सा फेरि अहिले इन्जिन चल्दैन।
तँ कतिखेर जाने हो?
अब जान्छु, आज छोरा भेटिन्छ।
ठुलो मान्छे पढि पनि सक्यो।
मैले नि सोधेछ भन्दै है। फर्किँदा अलिकति साङधुप लिएर आइदिए।
है। म गएँ है। आम्बो, त्यो त डल्लैतिर आपा जस्तै भएछ त। खै आपा भन्, आपा।
तपाईँ मेरो आपा होइन र मेरो आपा हुनु पनि नखोज्नुहोस्। मलाई थाहा थियो एक दिन हाम्रो भेट हुन्छ, तर एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले नै गर्दा आज मेरो जीवन यस्तो भएको, तपाईँले नै गर्दा।
नरिसाउनु त।
अरे बिर्खे, जिसु बढाइ जिसु बढाइ, बस बस। अनि भेट्यौ त सिद्धार्थलाई?
फादर भेट्नु त भेटेँ,
किन छोरालाई भेटेर तिमी खुसी छैनौ त?
मसँग त रिसायो पो, के के बोल्न थाल्यो।
के भयो, के भन्यो त्यसले?
भेटेर अँगालो मारेको थिएँ, रिसायो पो।
बिर्खे, अब यत्रो वर्षपछि भेटेको हो, एकैचोटि अँगालो मार्नुहुन्छ त? सिद्धार्थ अब ठुलो भयो, यसरी अँगालो मारेर हुन्छ नानीहरूलाई जस्तो? अचेलका नानीहरूलाई उनीहरू जस्तो व्यवहार गर्नुपर्छ, साथीहरू जस्तो। बिर्खे, अब तिमी सिद्धार्थको साथी हुनुपर्छ, बुझ्यौ?
हुन्छ
एक काम गर, एक दुई दिनपछि उसको बर्थडे आउँदैछ, तिमी एउटा राम्रो गिफ्ट किनेर आऊ र उसलाई साथीले जस्तो विस गर।
हुन्छ
अचेलका नानीहरूलाई उनीहरूले जस्तै व्यवहार गर्नुपर्छ, बुझ्यौ बिर्खे?
हुन्छ
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Gabriel. Happy birthday to you.
आएको रहेछ।
कापा जस्तो।
आपा, तपाईँलाई पुरा मिस गरेँ मैले साँच्ची त। कस्तो हुनुहुन्छ तपाईँ? अम्बो, तपाईँ जस्तो जस्तै हुनुहुँदो रहेछ। तर एउटा कुरा भनौँ आपा, तपाईँले गर्दा मेरो जीवन यस्तो भयो। तपाईँले रक्सी नखानु भएको भए नि एक्सिडेन्ट हुने थिएन। एक्सिडेन्ट नभएको भए मेरो आफन्तहरू मर्ने थिएन। मेरो आफन्तहरू नमरेको भए मेरो आमा बाउ आज मसँग हुन्थ्यो। तपाईँले गर्दा हो, तपाईँले एउटा रक्सीले गर्दा आज मेरो जीवन यस्तो भयो। त मेरो आपा होइन, र मेरो आपा हुनु नखोज्नुहोस्। तैँले मारिस् मेरो आफन्तहरूलाई, तैँले गर्दा मर्यो मेरो आफन्तहरू, तैँले मारिस् मेरो आमा बाउ परिवारहरू सबैलाई मार्ने तै हो। तैँले गर्दा मर्यो मेरो परिवार। आज म यस्तो हुने तैँले गर्दा हो, तै हो, तैँले गर्दा मर्यो मेरो परिवार।
जिन्दगी जिउँदा जिउँदै थाके जस्तो भो मलाई, एक क्षण चुपचाप एक्लै बस्ने खाँचो भो मलाई। न त मायाको अर्जी हो, न त पीरको बुल्लाहट, न त मायाको अर्जी हो, न त पीरको बुल्लाहट। जाँदैछु कतामा उकाली हो कि ओह्राली, जाँदैछु कतामा उकाली हो कि ओह्राली। आफैसँग साथी भए भन्ने थिए म तिमीलाई, घरि घरि झस्काउला। एक्लै दिन काटी जान्छ रातको अन्ध्यारोमा, अन्ध्यारो नि बिलाइ जान्छ बिहानको उजेलीमा।
तपाईँ मेरो आपा होइन, र मेरो आपा हुनु पनि नखोज्नुहोस्।
एक्लै दिन काटी जान्छ रातको अन्ध्यारोमा, अन्ध्यारो नि बिलाई जान्छ बिहानको उजेलीमा। पल पल गर्दै घडीको तालमा चल्छ नि मेरो ढुकढुकी। पल पल गर्दै घडीको तालमा चल्छ नि मेरो ढुकढुकी। ढुकढुकीलाई जब सोधी हेरे भन्दछ तिम्रै पिरती, भन्दछ तिम्रै पिरती। जिन्दगी जिउनु खोज्दा हारे जस्तो भो मलाई,
त्यति त खा खा।
एक क्षण चुपचाप एक्लै बस्ने खाँचो भो मलाई। न त मायाको अर्जी हो, न त पीरको बोलाहट, न त मायाको अर्जी हो, न त पीरको बोलाहट। जाँदैछु कतामा, उकाली हो कि ओह्राली। जाँदैछु कतामा, उकाली हो कि ओह्राली। आफैसँग साथी भए भन्ने थिए म तिमीलाई, घरि घरि झस्काउन।
ल ल खा, म नै खान्छु आज। तँ किन यस्तो भएको भन त? तँ त सधैँ अरूलाई खुसी राख्ने मान्छे। नानी त अहिले सानै छ, तैँले पो सम्झाउनु पर्छ। म पनि त तँसँग कति रिसाउँछ, तैँले आएर मलाई भुलाइहाल्छ त। तैँले सक्छ, जा, तैँले नानीलाई फकाएर ल्याउन सक्छ।
Hello.
Hi Sid.
Hi Kavya.
तिमी कस्तो छौ?
I'm good.
A by the way Sid, तिम्रो बर्थडे आउँदैछ, हामीलाई ट्रिट नदिने? अम्बो म्या, यो सो कन्जुस, नदिने हामीलाई treat?
होइन Kavya, definitely, why not? Where do you want the treat, Kavya?
Cinema cafe.
Okay.
Yes mama. Sid, my mom is calling me. म तिमीलाई बादमा कल गर्छु ल, bye.
Hello, Kavya? Hello.
Kavya, I need to talk to you. तिम्रो र एससिएसको केटाको धेरै कुरा सुन्दैछु।
Is that true?
No, Mama, we are just friends.
Are you sure?
Yes, Mama.
First, यो तिम्रो पढाइ गर्ने टाइम हो, अरू कुराहरूमा ध्यान नदेऊ। सेकेन्ड, तिम्रो र त्यो केटाको स्टेटस केही मिल्दैन। Third, if you break my trust, तिम्रो र मेरो रिलेसनसिप पनि ब्रेक हुन्छ। Is that understood?
Yes, Mama.
Good. Have your dinner.
Ma, I'm full. Can I go?
You will be fine?
Yes, Mama.
Okay.
Good night, Mama.
Good night.
I'm not feeling well. पुरा टाउको दुख्दैछ कि भरे कल गर्छु ल।
ए ब्रो सुन न, बर्थडे ट्रिट दिउँ भनेको काव्यलाई।
हो ब्रो, गुडनेस, त्यही दिन प्रपोज पनि गरिहाल।
ह्याट, त्यस्तो होइन हौ।
त्यस्तै त हो नि ब्रो, तिमीहरू दुवैजना फोनमा झुन्डी बस्छस्, एक एकछिनमा फोन गर्छस्, रमाई रमाई हाँस्छस्, एकअर्कामा कुरा सेयर गर्छस्। गर्लफ्रेन्ड होइन भने को हो भन त तेरो? खालि I love you त भनेको छैनस्?
अँ है, तर डर लागिरहेको छ हौ।
ए ब्रो नडरा न, केही हुँदैन, हामी तेरो साथ छ त। सुन त अब जुन जत्तिकै टाढा हो नि, चाँदको साटो चाँदीकै भयो भने औँठी किनेर then, अनि लभ you भन्दै, बुझिस्?
है?
अँ
पक्का। तर काव्यलाई सरप्राइज दिउँ भनेको नि, तैँले चाहिँ कसैलाई पनि नभन्ने फेरि, बुझिस्?
ल ल, विथ लभ, बाई।
ल ल म्यान, बाई।
अँ लिजा, त्यो दिन नि काव्यलाई प्रपोज गर्छ अरे हौ, तर कसैलाई नभन ल।
Oh my God, हो र? हेलो प्रियङ्का, सिद्धेश नि।
साँच्चीमै?
कसलाई पनि नभन्नु तर।
ओइ प्रीति, सुन्न, एउटा कुरा भन्नु छ तँलाई।
अम्बो के भन्छु साँच्चीमै?
हेलो, अँ भन्न।
ओइ काव्या, तँलाई नि सिद्धले नि रिङ लिएर प्रपोज गर्नु आँटेछ अरे भन्न।
अँ अँ ए अँ, नजिस्किरह।
साँच्चीमै भनेको हौ?
होइन, म बिजी छु कि, म तँलाई बादमा कल गर्छु ल।
सुन न, तर तँलाई थाहा भएको जस्तो नगर ल।
ल ल ल।
के लिनुहुन्छ होला?
ए
केक कस्तो नानीको लागि सानो बर्थडे केक?
हजुर।
यो हेर्नुहोस् त, चक्लेट केक। के लेखिदिउँ होला? नानीको नाम, नानीको बर्थडेमा।
ए सिद्धु, सिद्धु।
अरू के लिनुहुन्छ?
त्यो बल छ नि।
क्यान्डल? ए हुन्छ हुन्छ, यो क्यान्डल हेर्नुहोस् त, यो चाहिँ तपाईँको टक्कै लाउनु भएर यहाँ सट्टै बाल्नु भने चाहिँ झिरझिरे, यो झिरझिरे खालको क्यान्डल। हजुर।
अनि गीत गाउँछ नि।
ए यो केकसँग भन्नु आएको?
सुनाइदिनु।
ए तपाईँको यो केकसँग happy birthday to you, happy birthday dear Siddhu, happy birthday to you.
ओइ मामा, आज त भन्छस् होला नि काव्यालाई।
ए बिस्तारै भन, सुन्छ यार।
ए कस्तो सुन्छ सुन्छ भनेपछि साँच्ची भन्दै ल, साँच्ची भन्दै, साँच्ची मामा तँलाई यास भन्छै भन्, ट्रस्ट मी क्या।
भनिदियो भनिदियो।
जा जा भन्दै। ओइ।
काव्या, तिमीलाई एउटा कुरा भन्नु, एकछिन बाहिर जाउँ।
Yeah. यहीँ भन न, तिम्रो बर्थडे हो।
होइन, एकछिन एक्लैमा जाउँ न बाहिर।
अम्बो, बाहिर क्या जाडो छ, यहीँ गर न कुरा।
अलिकति कन्फिडेन्सियल कुरा थियो कि, प्लिज एकछिन जाउँ न बाहिर। या।
ओके।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठाको। तिमी नै भन न म के गरौँ तिमी बिना। साँच्चै नै काव्या, सरले भन्नुभएको कुरा ठिकै रहेछ। मेरो हरेक साँझमा तिमी, मेरो हरेक पोइमको इन्सपिरेसन पनि तिमी, अनि मेरो हरेक म्युजिकको लिरिक्स पनि तिमी। All I'm trying to say is I love you, Kavya. Will you be my girlfriend?
Sid! Get up.
Kavya?
Get up. उठ भनेको।
Kavya?
के गरेको?
के भयो?
सिड, तिमीलाई मैले मेरो बेस्ट फ्रेन्ड सोचेको थिएँ एन्ड लाइक तिमीले हाम्रो फ्रेन्डसिप खत्तम पार्यो सिड।
होइन काव्या, त्यस्तो होइन, त्यस्तो नगर न।
जस्ट because म तिमीसँग हाँसे बोलेँ, एउटा केटा र केटी साथी हुन सक्दैन Siddharth. From now we can't be friends anymore. Remember that.
Kavya सुन न काव्या।
तिम्रो र मेरो बिचमा रिलेसनसिप भएको भएमा हाम्रो केही मिल्थेन, बुझ्यौ?
नानी कसरी रिसाएको के हो? सिद्धु नानी नानी ओ ब्रो सिद्धु ओइ नानी, तैँले अस्ति दोकानमा के हेरेको थिएँ थाहा छ? मैले देखेको थिएँ। ए ओइ, happy birthday to you, happy birthday to you, happy birthday. सुनिस्, happy birthday. ओइ नानी, कस्तो रिसाएको त? रिसाइदिएको? Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday. ओ नानी, नानी, ह्याप्पी बर्थडे। नानी ढोका खोल न नानी। ए नरिसाइन हो, आमा रिसाइदिएको। Happy birthday. ए नानी, ओइ ओइ।
के गरेको तिमीले? आफ्नो लाइफको भ्याल्यु थाहा छैन तिमीलाई? के मैले तिमीलाई यही सिकाएँ? जिन्दगीमा अप्स एन्ड डाउन्सहरू त धेरै आउँछन् नि, त्यो सबैको सोल्युसन सुसाइड नै हो त? आफ्नो लाइफको भ्याल्यु थाहा छैन तिमीलाई?
मलाई माफ गरिदिनुहोस् फादर।
म को हुँ र माफ गर्ने नगर्ने, तर एउटा कुरा भन्छु तिमीलाई, यदि बिर्खे तिम्रो आपा नभएको भए अहिले तिमी यहाँ हुने थिएनौ, मरिसकेको हुने थियो। कति माया गर्दो रहेछ बिर्खेले तिमीलाई।
I'm sorry, Father. I'm sorry. आप्पा कहाँ छ फादर? आप्पा भएकोमा चाहन्छु नि फादर।
परमेश्वरले हाम्रो शरीर माटोबाट बनाउनु भयो र एक दिन माटोमा नै जान्छ, तर हामी फेरि भेट्छौँ एक दिन, त्यो अन्तिम न्यायको दिन। बिर्खे, यिनलाई म नजिकबाट चिन्दथेँ, यिनको जीवनलाई मैले नजिकबाट हेरेको थिएँ। उनी एउटा महान व्यक्ति हुन्। उनले कसरी सिद्धार्थलाई भेटे, कसरी आफ्नो सम्झेर पाले। सिद्धार्थ फेरि मेरो काखमा राखेर गए। सिद्धार्थ, तिम्रो आप्पाको यो अन्तिम यात्रा हो। सायद आफ्नो आप्पाको विदाईमा तिमी केही भन्न चाहन्छौ। आऊ, केही शब्द बोल।
यहाँ जो मान्छे लडिरहनु भएछ उनी मेरो आपा हुनुहुन्छ। मैले कहिले बुझिनँ मेरो आप्पाको लाइफलाई, कहिले बुझ्न पनि चाहिनँ, तर म दुःख मान्न चाहन्न। इनफ्याक्ट म मेरो आप्पाको लाइफलाई सेलिब्रेट गर्न चाहन्छु। आज म ती व्यक्तिहरूलाई समर्पित गर्न चाहन्छु जस जसको आपा छैन, अनि तिनीहरूलाई पनि, स्पेसली तिनीहरूलाई पनि डेडिकेट गर्न चाहन्छु जस जसको आपा हुनुहुन्छ। जाउ गएर आफ्नो आप्पासँग सम्बन्ध सुधार। मैले आज थाहा पाएँ आपा नहुँदा कस्तो हुँदो रहेछ।
आफ्नो आमालाई, आफ्नो गर्लफ्रेन्डलाई माया गर्छु नि भन्दा भन्दा तिम्रो मुख पनि थाक्छ, तर आफ्नै आपालाई माया गर्छु नि भन्दा किन लाज लाग्छ? सरी।
I miss you, Daddy. I miss you.
अब तपाईँको अगाडि अब भन्नै सक्दिनँ हो। अब एउटा चिज भन्छु, प्लिज नहाँस्नुहोस् ल। आपा नि, I really love you.
Dear God, please तपाईँको ब्लेसिङ्स दिनुहोस् मेरो आपालाई, ताकि उहाँको सबै प्रब्लम्सहरू उहाँले फेस गर्न सकोस्।
Appa, I love you. I love you, Appa.
के भयो?
Can I take you for a coffee?
Mummy, आपालाई नि I love you भन्दै थियो भनिदिनु ल।